मित्र देखेको छु।
क्षेत्रमा यसमा पनि हिजो अस्तिदेखि नै हामी छलफलमा लागिरहेको
म उहाँलाई रेडियो मनोकामनाको यो प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु।
अब नजिकै मसँग हुनुहुन्छ भन्नुभयो होइन?
तपाईँलाई स्वागत छ रेडियो मनोकामनाको प्रत्यक्ष प्रसारणमा।
अब अलिकति आजको दिनमा भोलि बिहान
हजुर धन्यवाद।
निकै नै राम्री भएर आउनु भएको रहेछ।
पनि विशेषमा सफाइ बनाएर अलिकति देखिरहेको थियो।
व्रत बस्नु भएको छ कि छैन नि?
छैन।
अनि त्यो समग्रमा भन्नुपर्दा यति राम्रा आलोचनाले र
छैन है। हाँस्नुभयो, निकै नै लजाइरहनु भएको छ।
व्रत बस्नु भएको छैन, किन तपाईँलाई त्यो कुरामा
व्यवस्थित रूपमा भएका छन्।
निकै नै
सबैले
इन्ट्रेस्ट छैन र किन भ्याएर हो?
लजाइरहनु भएको छ। अब व्रत बस्ने यो परम्परा नै हो। तपाईँले चाहिँ पहिला पनि अहिलेसम्म बस्नु भएको छैन कि के हो?
हाम्रो यहाँ रहेका छौँ।
हजुर अहिलेसम्म बसेको छैन, त्यही भएर।
ए बस्नु नै भएको छैन है।
विभिन्न परिषदकोहरूको संरक्षकमा चाहिँ विभिन्न समितिहरू गठन गरेको थियो र त्यसैभित्रको सरसफाइ र विकास सफल संयोजक हुनुभएको
अनि बस्नुपर्छ भन्ने लाग्दैन तपाईँ? त्यो दीर्घ जीवन पाउँछ अरे तपाईँको हुनेवालाले, राम्रो मान्छे पाइन्छ अरे भनिन्छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
हजुर अब पाएपछि बस्न पर्ला त्यसो भए।
भण्डारी हामीले कुराकानी गरिसकेका छौँ। यसै लेखकमा हुनुहुन्छ देशका विभिन्न लेखक कृतिहरूबाट हामी साथ आउन चाहन्छौँ।
पाएपछि बल्ल बस्ने है। हुन्छ, रेडियो मनोकामना धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँको नाम र ठेगाना चाहिँ भनिदिनुहोस् न जाँदा जाँदै।
ती लेखक कृतिहरूबाट हामीलाई साथ दिनेको साथीहरूलाई र रेडियो मनोकामना गोर्खा साथ दिनुहुनेको साथ त्यसै गरी जानुहुने
हजुर मेरो नाम शान्ता हो अनि मेरो ठेगाना चाहिँ लेवाटा हो। लेवाटा
आज कुनै यो
बढाउने
दार्चुक
तिज गीत प्रतियोगितामा सहभागिता जनाउँदै हुनुहुन्छ र?
भएको र विराटले सपोर्टमा साथ दिइरहनु
छैन।
ओके, धन्यवाद।
भएको छ भने
एकजना महिला मित्रसँग गफ गरेँ, व्रत बस्नु भएको
धन्यवाद।
प्रत्यक्ष प्रसारणमा आज हामीलाई गङ्गारामजीले साथ दिनुभएको छ।
रहेछ, त्यही भएर हँसिलो हुनुहुन्छ, हाँसिरहनु भएको थियो भन्ने।
अनि पूर्वको साता जुन
व्रत बसेको चाहिँ छैन तर।
त्यसपछि अर्को एकजना महिला मित्र देखेको छु, निकै नै राम्रो कुर्ता सुरुवालमा सजिएर आउनु भएको छ।
हामीलाई थोमस राई र सचिन श्रेष्ठले साथ दिनुभएको छ। अनि थिएटर इन्टरनेसनल लाइनको मेगाहर्जबाट सन्देश हुनुहुन्थ्यो।
कहाँबाट आउनु भएको हो? तपाईँको परिचय तपाईँ आफै दिनुहोस् न।
नमस्ते, म मुगलिङबाट एलिना श्रेष्ठ आकी हो।
अनि प्रत्यक्ष प्रसारणमा सहकर्मी सूर्य शङ्करले
आइकी।
ए एलिना श्रेष्ठ म आउनुभएको हो। ओके, अनि तपाईँ त अलि न्याउरो न्याउरो हुनुभएको छ, व्रत बस्नु भएको छ है पक्कै पनि?
मैले के के बोल्छ बोल्छ ल। न्याउरो भन्दाखेरि नि व्रत त बसेको छैन, तर एकदमै भोक लागिरहेको छ क्या, त्यसैले।
ए भोक लागेको छ त्यसैले व्रत नबस्नु भएको हो।
हजुर हजुर,
अनि रातिमा दर खानु भएन?
दर पनि खाएँ, तर पनि खाएँ।
ए तर हालेर दर
चाँडै फालिदियो त्यही भएर सबै फालिदियो अरे क्या।
पेट दुखेर सबै फालिदियो भनेर एउटा अलिक उशृङ्खल खालको एकजना व्यक्तिले पछाडिबाट जिस्काइरहनु भएको छ उहाँलाई।
यो सब बकवास हो भन्ने मलाई लागिरहेको छ।
भन्ने मलाई लागिरहेछ भने तपाईँले संसार कसो गर्नुभयो, कसो एक्टिङ गर्नुभयो?
डाक्टर बाबुराम भट्टराईको होला भन्ने मलाई लागिरहेको छ।
त्यस्तै गरी एउटा झिल्के केटालाई देखेको छु। तपाईँ श्रीमतीको लागि व्रत बस्नु भएको हो?
साङ्गीतिक एउटा अभियानमा रमाइलोमा तपाईँहरू एउटा खुसियाली मनाइराख्नु भएको छ र हरेक गीतहरू आए, सबैले सुने, तर मैले पनि यहाँहरू सामु अब त हाम्रो चाडबाड सुरु आयो कि जस्तो लाग्छ क्या, हो कि होइन?
परिवार घरमा नहुँदा र बाहिर हुँदाका कुराहरूलाई समेटेर मैले पनि विगत 2 वर्ष अगाडि एउटा एल्बम रिलिज गर्न पुगेको थिएँ है। त्यो एल्बम हो, मैले पनि साङ्गीतिक अभियानमा दैलो खोलेको है। त्यो दैलो खोलेर अचार बनाउनु, आलु केराउ रोटी पोलेर मनपर्छ पर्दैन? पर्छ होइन? ल आलु केराउको अचारसँग रोटी चोप्दै, गफ टोक्दै, मजासँग चपाउँदै, मिल्दै, मिठो मिठो गफ गर्दै आफ्नो परिवारसँग बस्न त साह्रै रमाइलो हुन्छ होइन? हुन्छ। ल टेक्निसियन भाइ, मेरो ट्र्याक बजाइदिनु हुन म अनुरोध गर्दछु।
चिन्नेजीको गीतमा हाम्रो रेडियोको बहिनीहरू नाच्ने रे कमला राणा, पुनम श्रेष्ठ। म उहाँहरूलाई अनुरोध गर्दछु, बहिनी कमला राणा अनि पुनम श्रेष्ठ कहाँ हुनुहुन्छ तपाईँहरू?
नातिनुहोस्, अलिकता प्राविधिक गडबडीको
कसरी लडाइ,
अझै पनि टेन्सन नलागे।
कसरी नाच्ने आउँदैन।
कति भला पछाडि म यहाँ
यसरी मर्काउनु पर्यो।
यसो पनि कमला जस्तो छ।
म तिम्रो पुग्छ, म आएछ नि त लाइन। हेलो, नमस्ते। मलाई कस्तो भेट्न मन लागेको थियो कि। अनि भोलि कतिखेर आउने हो? के गर्ने गीत ए नाच्या घर चाहिँ कसरी जाने हो? मात्रै हुन्छ। ए ल ल, अनि कतिको रमाइलो भएको छ त? चप्पल लगाएर
हामी त नाचेर बसेको
चप्पल
हो।
ए
ए ल ल, अनि नभेटे पनि पछि भेटौँला नि ल।
हुन्छ ल।
हराउँदै त राणा।
यो हिरालाई
नाच्छ।
कस्तो
तिमी त उसलाई
गरी भयो क्या त्यसरी। ए बाहिर अँध्यारो भइसक्यो।
नाच्छ।
म त को पुऱ्याइदियो भने ल।
यो के भयो?
जस्तो लाए नि पियले।
सखाली
के के भने गीत नि थाहा नै छैन।
बुझेन।
लाइट चाहिँ हल्का निभाउँदै निभाउँदै मार्न गर्नु पा हुन्थ्यो। लाइटका निभाउँदै मार्दै गर्नु पा हुन्थ्यो।
कति?
बेला बेलामा चाहिँ होइन, च्याप्प बन्द गर्दै खुल्दै डिस्कोमा त्यसमा।
ए ए ए डिस्कोमा गयो भने यसो बुद्धि मार्ने चाहिँ झिकुक गरेर
डिस्को गर, डिस्को।
ल डिस्कोमा बिजी
हो नमार्नु।
नमार न।
साथी बिग्रिन्छ, साथी बिग्रिन्छ।
पैसा बाला न, के भन्नु भाइ?
भोलि पुगिरह्यो
रामजाम गर।
म यताबाट तेर्सो जाने म त।
ए ल, तपाईँको बाइस गर्ने सेप लाइन्छ नि।
होइन,
छोटा न मेरो चप्पल।
कन बर्की जाने।
कहाँ म एक्लै बस्नु भनेको चप्पल।